विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनका निम्ति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले मेरो संयोजकत्वमा उपसमिति गठन गरेको छ। हामीले कामलाई क्रमशः अगाडि बढाउँदैछौँ र आज हामीले 27औं बैठक अघि बिहान भर्खरै सम्पन्न गऱ्यौँ र यहाँ संसदमा उपस्थित भएपछि फेरि अर्को बैठकका निम्ति फेरि हामी समितिको कार्यालयतिर जाँदैछौँ। तपाईहरू र तपाईहरूको माध्यमबाट सबै सम्बन्धित सबैको जानकारीका लागि मेरो विनम्र अनुरोध छ कि हामीले विद्यालय शिक्षा विधेयकमा बहुतै गम्भीर ढङ्गले छलफल गरेका छौँ। संशोधनकर्ता मान्यजीहरूको संशोधनको कुरा के छ त्यो हेरेका छौँ, अर्थात् त्यसलाई आधार मानेका छौँ मुख्य रूपमा। त्यस पछाडि आएर चाहिँ योसँग सम्बन्धित रहेर सातवटै प्रदेशमा हामीले राय सुझाव प्राप्त गर्ने काम गरेका छौँ, त्यसलाई आधार मानेका छौँ। शिक्षक महासङ्घदेखि लिएर यो शिक्षा विधेयकसँग सम्बन्धित रहेको मामलाका सरोकारवालाहरू उहाँहरू सबैको चाहिँ तपाईँको सुझाव के थियो, माग के थियो, त्यसलाई पनि हामीले हेरेर अगाडि बढेका छौँ। र हामीले 163वटा दफाहरूमध्ये हामीले चाहिँ अब 127वटा दफाहरूको टुङ्गो गरेका छौँ। अब केही दफाहरू बाँकी छन् र केही दफामा थप छलफल गर्दै हामीले निष्कर्षमा पुर्याएर अगाडि बढ्नका निम्ति हामी दृढ सङ्कल्परत छौँ।
कति दिनभित्रमा चाहिँ?
हामीलाई दिइएको समय 35 दिन हो। यो 35 दिनभित्रमा हामीले हाम्रो कामलाई सम्पन्न गरेर समितिमा बुझाउँछौँ।